नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर, न्युज, ब्रेकिङ न्युज र तपाईँले हेर्नै पर्ने महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। आजको न्युज बुलेटिनमा हामीले आज दिनभर कहाँ के भयो यो सम्बन्धी सम्पूर्ण अपडेट लिएर आएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईँको आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। हामीलाई दैनिक रूपमा हेर्दै आउनु भएको छ भने कमेन्ट बक्समा रेगुलर लेखिदिनु होला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक लेखिदिनु होला। सँगै हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरबाट। काठमाडौँको फोहोर बोकेका गाडी अज्ञात समूहद्वारा तोडफोड, अर्थमन्त्रीलाई एसएमएस, म हेपिएको नासु परे, कार्यालय जान मन लागेन। सरकारको लक्ष्य सङ्घीय संसदमा 40%, प्रदेशसभामा 42% महिला प्रतिनिधित्व। किन सुस्त हुँदैछ पृथ्वीको घुम्ने गति, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। देशभरका विमानस्थल क्षेत्रमा धुम्रपान निषेध, नागरिकतामा कुकुर कुकुर्नी लेख्ने कर्मचारीलाई कारबाही गर्न सांसदहरूको माग। कङ्ग्रेस सांसद भन्छन् घर जाने बेला भइसक्यो, एम अधिकारी को हुन् भन्ने थाहा भएन। कर्णाली सरकार मन्त्री उत्पादनको कारखाना बन्दै। अब बर्ड फ्लू प्रभावित किसानलाई क्षतिको 75% सम्म क्षतिपूर्ति दिइने। नर्विक अस्पतालका सञ्चालक भन्छन् सरकारसँग जग्गा लिजमा लिएका हौँ, तत्काल खाली गर्न सम्भव छैन। मिटर ब्याजको शिकार बनेका लोहार 3 लाख दिएर 36 लाख असुल्ने दाउमा साहु। आफ्नै घरमा बसेर मन्त्रीले 4 वर्षसम्म लिए आवास सुविधा। धौलागिरी लघुवित्तको आइपिओ खुल्यो। नयाँ क्रिकेट प्रशिक्षकको नराम्रो पृष्ठभूमि, म्याच फिक्सिङमा भोगेका थिए 5 वर्षको प्रतिबन्ध। युक्रेन युद्धमा 80,000 रुसी नागरिकको मृत्यु भएको अमेरिकाको अनुमान। र ताइवान सेनाले पनि सुरु गर्यो सैन्य अभ्यास। काठमाडौँको फोहोर बोकेका गाडी अज्ञात समूहले तोडफोड गरेको छ। सिसडोल बञ्चरे डाँडा सडक खण्डको आलेटार भन्ने ठाउँमा अज्ञात समूहले टिप्पर र डोजर तोडफोड गरेका हुन्। काठमाडौँ महानगरपालिका नगर प्रहरीका प्रहरी नायब उपरीक्षक डीएसपी पूर्णबहादुर भट्टले 14वटा फोहोरका गाडी र सडक मर्मतमा प्रयोग भएका 3वटा डोजर तोडफोड भएको बताउनु भएको छ। फोहोर बोकेका गाडी तोडफोड भएपछि काठमाडौँको फोहोर व्यवस्थापनमा पुनः समस्या देखिएको छ। स्थानीयको माग सम्बोधन गर्ने सहमतिसहित पछिल्लो समय यहाँको फोहोरलाई बञ्चरे डाँडा लगेर व्यवस्थापन थालिएको थियो, तर पछिल्लो समय पुनः स्थानीयवासीले आफ्ना मागबारे व्यवस्था गरेको भन्दै आपत्ति जनाउँदै आएका छन्। असमान ढङ्गले तलब मान निर्धारण गरिएको भन्दै असन्तुष्ट नायब सुब्बा नासुहरूले कर्मचारीको पोसाक लगाउन र कार्यालय जान मन नलागेको भन्दै अर्थमन्त्री जनार्दन शर्मालाई एसएमएस पठाएका छन्। हालै सामाजिक सञ्जालमा भाइरल रहेको नयाँ तलब मानको विवरणलाई सच्याउन दबाब दिने उद्देश्यले उनीहरूले अर्थमन्त्री शर्मालाई आज एसएमएस पठाएका हुन्। उनीहरूले पठाएको एसएमएसमा लेखिएको छ, मन्त्रीज्यू नमस्कार, म एकजना हेपिएको नासु परे। नयाँ तलब मानको जुन हल्ला आयो त्यसपछि न कर्मचारीको ड्रेस लगाउन मन लाग्छ न कार्यालय जान। उनीहरूले तलब बढाउँदा सबै तहको समान हुने गरी मात्रै बढाउन माग गरेका छन्। सरकारले सन् 2030 सम्म सङ्घीय संसदमा 40%, प्रदेश सभामा 42% महिला प्रतिनिधित्व गराउने लक्ष्य राखेको छ। यस लक्ष्यमा सरकार प्रतिबद्ध रहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभामा बोल्दै मन्त्री बन्दीले भन्नुभयो, मलाई लाग्छ यो लक्ष्यमा दलहरू पनि प्रतिबद्ध छन्। सांसद बिन्दा पाण्डेले आगामी निर्वाचनमा प्रदेश र सङ्घीय संसदको निर्वाचनमा महिलाको समानुपातिक सहभागिता गराउनुपर्ने सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री बन्दीले यस्तो बताउनु भएको हो। पृथ्वीमा रहस्यमय तरिकाले दिन लामो भइरहेको छ। दिनको समय किन बढिरहेको छ भन्ने कुराको कारण वैज्ञानिकहरूले पनि पत्ता लगाउन सकेका छैनन्। यदि दिन लामो हुने प्रक्रिया निरन्तर चलिरहेमा यसले भविष्यमा भयावह स्थिति पैदा गर्दछ। आणविक घडीको गणनाबाट पृथ्वीमा दिनको समयमा रहस्यमय तरिकाले वृद्धि भइरहेको तथ्य पत्ता लागेको छ। यसले अब केवल हाम्रो समयको गणनामा मात्र असर पर्ने छैन, जीपीएस, नेभिगेसन तथा सञ्चार सम्बन्धी विभिन्न प्रविधिहरूमा पनि समस्या आउन सक्ने वैज्ञानिकहरूले बताएका छन्। पृथ्वीमा दिनको गणना उसले आफ्नो कक्षमा एक फन्को लगाउने समयका आधारमा गरिन्छ। तर पृथ्वीले आफ्नो कक्षमा घुम्ने गति 2 वर्ष अघिसम्म लगातार बढिरहेको थियो। पछिल्लो केही वर्षदेखि हाम्रो दिनको लम्बाइ छोटो भइरहेको छ। गत जुन 29मा सबैभन्दा छोटो दिनको रेकर्ड पनि दर्ज भएको थियो। अर्थात् उक्त दिन पछिल्लो आधा शताब्दीको सबैभन्दा छोटो दिन थियो। गत जुन 29मा सबैभन्दा छोटो दिन रेकर्ड गरिएको भए पनि सन् 2020 देखि नै पृथ्वीको कक्षमा घुम्ने गति अर्थात् परिक्रमाको गति सुस्त हुँदै गएको छ। यसका कारण दिन लामो हुँदै थियो। यो किन भइरहेको छ? वैज्ञानिकहरू पनि अनभिज्ञ छन्। यसको कारक तत्त्व पृथ्वीमा आउने भूकम्प वा ज्वालामुखी विस्फोट हुन सक्ने अनुमान उनीहरूको छ। हाम्रो फोन वा घडीमा त पहिले जस्तै 24 घण्टाको एक दिन देखिरहेको हुन्छ, तर पृथ्वीले यसअघि 24 घण्टामा आफ्नो कक्षामा फन्को लगाउनेमा अहिले केही थप समय लिइरहेको छ। आम रूपमा यो परिवर्तन करोडौं वर्षमा हुने गर्दछ, यति छिटो होइन। पृथ्वीको घुम्ने गति सुस्त भइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले देशभरका विमानस्थलभित्र सुर्ती, चुरोट लगायतका वस्तुको सेवनमा पूर्ण प्रतिबन्ध लगाएको छ। भरतपुर विमानस्थलमा ई सिगरेट पिएको पाइएपछि प्राधिकरणले देशभरका सबै विमानस्थलमा यस्ता वस्तुको सेवनमा पूर्ण निषेध लगाउने निर्णय गरेको छ। प्राधिकरणले हालै देशभरका नागरिक उड्डयन कार्यालय र वायु सेवा कम्पनीहरूलाई पत्र लेख्दै विमान क्षेत्रभित्र सुर्तीजन्य पदार्थ लगायत कुनै पनि प्रकारका वस्तुहरू ई सिगरेट समेतको प्रयोग गरी धुम्रपान गर्न पूर्ण निषेध लगाइएको जानकारी गराएको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीकी सांसद निरुदेवी जैरूले दलित समुदायको नागरिकतामा नाम बिगार्ने कर्मचारीलाई कारवाही गर्नुपर्ने माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको विशेष समयमा उहाँले संविधानमा दलितलाई अग्रस्थानमा राख्ने लेखिएकाले राज्यले यसलाई गम्भीर रूपमा लिनुपर्ने बताउँदै सभामुखसँग रुलिङ गर्न समेत माग गर्नुभएको छ। उहाँले भन्नुभयो, 60 लाख दलितको भोटले निर्वाचित हुने हामी सांसदहरूलाई लज्जित बनाएको छ। नागरिकतामा कुकुर र कुकुर्नी लेख्ने प्रशासकीय अधिकृतलाई गृह मन्त्रालयमा बोलाइयोस् र निलम्बन गरियोस्। कैलाली भन्सार कार्यालयको टोलीले भारतबाट अवैध रूपमा ल्याइरहेको सामान बरामद गर्न खोज्दा विवाद भएको छ। सोमबार राति धनगढी उपमहानगरपालिका 2 का दुईजना महिलाले भारतबाट अवैध रूपमा ल्याएका सुट लगायतका सामान भन्सार कार्यालयको गस्ती टोलीले बरामद गर्न खोज्दा विवाद भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीका अनुसार मिलनचोक स्थित भन्सारको गस्ती टोलीले धनगढी उपमहानगरपालिका 2 की रिता कुँवर र अन्जु कुँवरले भारतबाट ल्याइरहेको सामान बरामद गर्ने क्रममा विवाद भएको थियो। सोही क्रममा त्यहाँ पुगेका रिताका श्रीमान कालु सिंह कुँवरले भन्सार कार्यालयको गाडीमाथि तोडफोड गरेको बताउँदै डीएसपी जोशीले उनीसहित अन्य दुई महिला र भन्सार कार्यालयका सवारी चालक रोहित महतालाई पक्राउ गरिएको जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका सांसद अतहर कमल मुसलमानले एम अधिकारी को हुन् भन्ने कुरा संसदले पत्ता लगाउन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठक अन्तर्गत शून्य समयमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। हामीले संसदमा पटक पटक उठेको एम अधिकारीलाई हामीले पहिचान गर्न सकेनौँ। के हामी घर जाँदा जाँदै एम अधिकारीको पहिचान गर्न सक्छौँ? उहाँले भन्नुभयो, हामीले जनतालाई के जवाब दिने? महाप्रसाद अधिकारी हुन् कि माधव अधिकारी हुन् कि कहाँका बासिन्दा हुन्, राष्ट्र ब्याङ्कका गभर्नर हुन् वा कुनै कृषक? यसको जानकारी प्राप्त भए जनताको माझमा जाँदा कम्तीमा संसदले यो कुरा पत्ता लगाएको भन्न सकिने उहाँको भनाइ थियो। पहिलो 5 वर्षको कार्यकाल पूरा हुन लाग्दा कर्णाली प्रदेशसभा मन्त्री उत्पादनको कारखाना जस्तो बनेको छ। 40 सदस्यीय प्रदेशसभाका 19 जना मन्त्री भइसकेका छन् र अझै एकाध मन्त्री थपिने सम्भावना छ। मन्त्री बन्ने लालसामा कतिपय सांसदले दल त्यागे, फ्लोर क्रस गरेर अर्को पार्टीलाई सघाए। प्रदेशसभा सदस्य मात्र नभई गैर सांसद समेत मन्त्री बने। एमाले र माओवादी मिलेर बनेको वाम गठबन्धनले 2074 मङ्सिरको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा स्पष्ट बहुमत ल्याएसँगै 3 फागुन 2074मा नेकपा माओवादी केन्द्रका नेता महेन्द्र बहादुर शाही कर्णाली प्रदेशको पहिलो मुख्यमन्त्री बन्नुभयो। सुरुमा 7 सदस्यीय मन्त्री परिषद बनाउनु भएका उहाँले पछि मन्त्रालय फुटाएर एकजना मन्त्री थप्नुभयो। सरकार टिकाउन र भागबण्डा मिलाउन पटक पटक मन्त्री परिषद विस्तार र मन्त्री फेरबदल गरे। उनको कार्यकालमा 12 जना मन्त्री भएका थिए। कर्णाली प्रदेश विकृतिको अखडा बनेको राजनीतिक विश्लेषक पीताम्बर ढकाल बताउनुहुन्छ। प्रदेशसभा सदस्यहरू सङ्घीयतालाई बलियो बनाउने नीति नियम र कानुन तर्जुमा गर्ने भन्दा पनि कसरी मन्त्री बन्ने भन्ने ध्यानमा रहेको उहाँको टिप्पणी छ। योजनाकार, जानकार, सकेसम्म विषयविज्ञ, क्षमतावान व्यक्तिलाई मन्त्री बनाउनुपर्छ जसले विकास र समृद्धिमा ध्यान दियोस्। उहाँले भन्नुभयो, तर संसदबाट पदमुक्त भएका अदालतले अस्वीकृत गरेकाहरूलाई नै मन्त्री बनाउने परम्परा कर्णालीमा थालियो, जसले गर्दा विकृतिको अखडा बन्यो। वर्षेनी लाखौंको संख्यामा नेपालीहरू रोजगार खोज्दै खाडी र मलेसिया पुग्छन्। यसरी नै विदेशीहरू पनि रोजगारी खोज्दै नेपाल आउने गर्छन्, तर त्यति ठूलो संख्यामा भने होइन। पछिल्ला वर्षहरूमा श्रम स्वीकृति लिएर नेपालमा रोजगारी गर्न आउने विदेशीको संख्या बढ्दो छ। श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागले नेपालमा आउने विदेशीलाई श्रम स्वीकृति दिने गर्छ। विभागका अनुसार गत आर्थिक वर्ष 2078-79मा नेपालमा काम गर्न 2181 जना विदेशीले श्रम स्वीकृति लिएका छन्। यो अवधिमा 950 जनाले नयाँ श्रम स्वीकृति लिएका छन् भने 1231 जनाले श्रम स्वीकृतिको अवधि थप गरेका छन्। पछिल्ला वर्षहरूमा नेपालमा श्रम स्वीकृति लिई काम गर्न आउनेमा सबैभन्दा ठूलो संख्या चिनियाको रहेको छ। विभागका अनुसार हालसम्म नेपालमा श्रम स्वीकृति लिएर काम गर्ने विदेशीको संख्या 18,239 पुगेको छ। श्रम स्वीकृति लिएर काम गर्ने मध्ये 16,044 जना पुरुष र 2,195 जना महिला रहेका छन्।
बर्ड फ्लू प्रभावित किसानलाई सरकारले क्षतिको 75% सम्म राहत उपलब्ध गराउने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले ल्याएको बर्ड फ्लू नियन्त्रणका क्रममा नष्ट गरिएका वस्तुहरूको राहत दिने सम्बन्धी मापदण्ड 2079मा यस्तो व्यवस्था गरिएको छ। बर्ड फ्लू नियन्त्रण नियमावली 2078मा राहत सम्बन्धी व्यवस्था गरिए पनि मापदण्ड नबन्दा राहत सम्बन्धी कार्य कार्यान्वयनमा जान सकेको थिएन। थापाथली स्थित नर्विक अस्पतालले सरकारी जग्गा अतिक्रमण गरेको आरोप अस्वीकार गरेको छ। सरकारसँग 20 वर्षको लिज सम्झौता गरेर एक रोपनी जग्गा प्रयोग गर्दै आएको अस्पतालका सञ्चालकले बताएका छन्। आज पत्रकार सम्मेलन गर्दै अस्पतालका अध्यक्ष राजेन्द्र बहादुर सिंहले 2065 सालमा तत्कालीन भूमि सुधार अधिकारीसँग सम्झौता गरेको भन्दै कागज देखाउनु भएको छ। सिंहका अनुसार बाटो नभएको जग्गा वार्षिक 33,000 रुपियाँ भाडा लिने गरी सम्झौता भएको थियो भने प्रत्येक वर्ष 10% भाडा बढ्ने सम्झौतामा उल्लेख छ। त्यसअनुसार अहिले जग्गाको भाडा वार्षिक 84,000 पुगेको छ। हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह आफै नर्विक अस्पताल पुगेर सरकारी जग्गा अस्पतालले अवैध रूपमा प्रयोग गरेको आरोप लगाउनु भएको थियो। उहाँले 24 घण्टाभित्र उक्त जग्गा खाली गर्न सूचना टाँस गराउनु भएको थियो। तर सिंहले नगरपालिकाको सूचना अनुसार एक दिनभित्रै जग्गा खाली गर्न सम्भव नरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो जग्गाबाट हामीले टहराहरू बनाएर अक्सिजन प्लान्टदेखि बिजुली, पानी जस्ता अत्यावश्यक वस्तुहरूको सप्लाई गरिरहेका छौँ। त्यो सबै हटाइदिने हो भने अस्पतालको क्रिटिकल केयरमा रहेका बिरामीहरू के गर्ने? उनीहरूको ज्यान गयो भने को जिम्मेवार हुने? सरकारसँग बकाइदा सम्झौता गरेर लिएको जग्गालाई अवैध प्रयोग गरिएको आरोप लगाइएकोमा उहाँले दुःख व्यक्त गर्नुभयो। सरकारका तर्फबाट तत्कालीन भूमि सुधार अधिकारीले हस्ताक्षर गरेर दिएको जग्गा हो। जग्गाको भाडा कम भयो भने त्यसको जिम्मेवार पनि सरकार नै हुन्छ। हामीले त कम भाडामा लिन चाहनु स्वाभाविक नै हो। उहाँले सम्झौता बमोजिम भाडा र नियमित ट्याक्स अस्पतालले तिर्दै आएको बताउनुभयो। 2075 सालमा एकमुष्ट 7 लाख रुपियाँ बुझाएको उहाँको भनाइ छ। जग्गाको लिज अझै 8 वर्ष बाँकी रहेको सिंहले उल्लेख गर्नुभयो। मेयर शाह आएर सूचना टाँसेर गएपछि मैले हिजै उहाँलाई पत्रचार गरेर तत्काल भत्काउने अवस्था नरहेको भनी जानकारी गराएको छु, सिंहले भन्नुभयो। तर मेरो पत्रको जवाफ आएको छैन। मोरङको सुन्दर हरैचा नगरपालिका 8मा रोकिराखेको कन्टेनरभित्र पुरुषको शव फेला परेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुन्दर हरैचा नगरपालिका 8 सलकपुरमा कन्टेनरभित्र अन्दाजी 45-50 वर्षीय पुरुषको शव फेला परेको हो। 4 दिनदेखि सडक किनारमा रोकेर राखेको ना 3 ख 4743 नम्बरको कन्टेनरको अगाडिको सिटमा शव भेटिएको प्रहरीले बताएको छ। मृतकको पहिचान नखुलेको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। चालकसँगैको अर्को सिटमा शव रहेको र कन्टेनरको ढोकाभित्रबाट लक गरेको अवस्थामा फेला परेको प्रहरीले बताएको छ। त्यस्तै मोरङको बेलबारी नगरपालिका 3 स्थित न्यू पाथिभरा बरफ फ्याक्ट्रीमा अन्दाजी 27-28 वर्षीय युवक मृत फेला परेका छन्। खाना खाएर फ्याक्ट्रीका अन्य कामदारसँगै राति सुतेका विशाल राई ओछ्यानमै मृत भेटिएको प्रहरीले बताएको छ। तराईका जिल्लाहरूमा मिटर ब्याजमा पैसा दिने प्रचलन बढेको छ। ग्रामीण भेगका अशिक्षित व्यक्तिहरूलाई अलि चलाक व्यक्तिहरूले मिटर ब्याजमा पैसा दिएर लाखौं असुल्ने गरेको घटनाहरू बेला बखत सार्वजनिक भइरहेका छन्। 1 लाख दिएर 3 लाखको तमसुक कपाली कागज बनाई सोझा साझा जनताहरूलाई ती बराबरको सम्पत्ति एवं जायजथा हडप्ने होडबाजी नै चलेको छ। यस्तै अवस्थामा नेपाल सरकारले केही वर्षदेखि मिटर ब्याजी पैसा दिने व्यक्तिहरूमाथि कारबाही प्रक्रिया अगाडि बढाएको अवस्थामा हाल आएर यो कार्य केही न्यूनीकरण भएको छ। तर तराईका जिल्लाहरूमा भने अझै यो कार्य रोकिएको छैन। ब्याङ्कले वार्षिक 10 देखि 14% सम्म ब्याज लिएर कर्जा दिने गरेको अवस्थामा मिटर ब्याजमा पैसा दिनेहरूले वार्षिक 36 देखि 60% सम्म ब्याज असुल्ने गरेका छन्। त्यसमा पनि ब्याजलाई एक वर्षमा साबामा परिणत गरी पुनः त्यसको ब्याज असुल्ने कार्य तीव्र रूपमा भइरहेको छ। यही मिटर ब्याजको शिकार बनेका 12 जिल्लाको देवताल गाउँपालिका वडा नम्बर 2 कल्याणपुर निवासी जगनारायण ठाकुर लाहोर हुन्। ठाकुरले सोही वडाको गमहारिया निवासी जितेन्द्र प्रसाद यादव भनिने जठा राय यादवसँग लिएको 3,25,000 रुपियाँको मिटर ब्याज स्वरूप 3,25,000 दिए पनि 36 लाख माग गरिरहेका छन्। ठाकुरले छोरीको बिहेका प्रयोजनका लागि 2070 सालमा यादवसँग 1 लाख रुपियाँ वार्षिक 36%ले तिर्ने गरी ब्याजमा लिएका थिए। यसबारे गाउँको भद्र भलाद्मीहरूको रहबरमा पटक पटक छलफल भएको छ, तर यादव कसैको कुरा मान्न तयार छैनन्। आफूले कपाली तमसुक कागज रहेको भन्दै 36 लाख भन्दा कम रकम नलिने भन्दै आएका छन्। योभन्दा अगाडि ठाकुरले यादवलाई मिटर ब्याजी स्वरूप 10,50,000 रुपियाँ बुझाइसकेका छन्। प्रदेश 1 का स्वास्थ्य मन्त्री जयराम यादवले आफ्नै घरमा बसेर प्रदेश सभा सचिवालयबाट 4 वर्षसम्म आवास सुविधा लिएको पाइएको छ। गत कार्तिकमा मन्त्री बनेका जनता समाजवादी पार्टीका नेता उनले 4 वर्षसम्म सचिवालयबाट आवास सुविधा बापत वार्षिक रूपमा एकमुष्ट रकम लिएका छन्। प्रदेश 1 संसद सचिवालयका अनुसार प्रदेश सभा सचिवालयभन्दा 15 किलोमिटर आसपास घर भएका सांसदले आवास सुविधा नपाउने कानुनी व्यवस्था छ। तर प्रदेश सभाबाट करिब 5 किलोमिटर दक्षिण विराटनगर महानगरपालिका 14 जतुवा घर भएका यादवले मासिक रूपमा आवास सुविधा लिएका छन्। प्रदेश सभा सचिवालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार यादवले 4 वर्षमा आवास सुविधा बापत 7,22,896 रुपियाँ बुझेका छन्।
कबड्डी निर्देशक रामबाबु गुरुङको नयाँ फिल्म फुलबारीमा अभिनेत्री मिरुना मगर पनि जोडिएकी छन्। निर्देशक गुरुङका अनुसार फिल्ममा केमियो भूमिकामा उनी प्रस्तुत हुनेछन्। कबड्डी 4 को मुख्य भूमिकामा अभिनय गरेकी मिरुना त्यसपछि फुर्बा तामाङ प्रकरणमा मुछिएकी थिइन्। यो फिल्मपछि रामबाबु र मिरुना बीच पुनः सहकार्य हुन लागेको हो। फिल्ममा मिरुनाको केमियो भूमिका हुने पुष्टि गरे पनि उनको रोल के हो भन्ने बारे निर्देशकले खुलाएनन्। यशोदा फिल्म्सले निर्माण गर्न लागेको फिल्मको शीर्षक पनि फुलबारी नै रहेको छ। यसअघि वर्किङ टाइटल पनि यही नै थियो। फिल्ममा अरुणा कार्की, दयाङ राई, विपिन कार्की र प्रियङ्का कार्की यसअघि नै फाइनल भएका छन्। रामबाबुले होम प्रोडक्सनभन्दा बाहिर रहेर फिल्म निर्देशन गर्न लागेका हुन्। धौलागिरी लघुवित्त वित्तीय संस्थाले 24 साउन मङ्गलबारदेखि धितोपत्रको प्राथमिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुल्ला गरेको छ। लघुवित्तले प्रति सेयर 100 अङ्कित मूल्यमा सर्वसाधारणका लागि आइपिओ जारी गरेको हो। कम्पनीले 3 करोड 31 लाख रुपियाँ बराबरको 3,31,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका प्रमुख प्रशिक्षकका रूपमा भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकरको नियुक्ति विवादित बन्ने सम्भावना देखिएको छ। उनी म्याच फिक्सिङको अभियोगमा भारतीय क्रिकेट बोर्डबाट 5 वर्षको प्रतिबन्ध भोगेका व्यक्ति हुन्। दायाँ हाते ब्याट्सम्यान तथा मध्यम गतिका बलर प्रभाकर 1990को दशकमा भारतको राष्ट्रिय टिमका नियमित सदस्य थिए। उनी तल्लो क्रममा ब्याटिङ गर्ने गर्थे भने यदाकदा ओपनिङमा पनि आउँथे। उनको बलियो पक्ष चाहिँ बलिङ हो। उनी इन स्विङ र आउट स्विङ दुवैमा पोख्त थिए। भारतका लागि प्रभाकरले 39 टेस्ट र 130 ओडिआई खेलेका छन्। उनले टेस्टमा 96 विकेट र ओडिआईमा 157 विकेट लिएका छन्। बलिङतर्फ टेस्टमा 1600 र ब्याटिङतर्फ टेस्टमा 1600 र ओडिआईमा 1858 रन बनाएका थिए। प्रभाकरका नाममा एउटा टेस्ट शतक र 2 ओडिआई शतक रहेका छन्। 1995देखि 1996को विश्वकपपछि प्रभाकरको क्यारियर निराशाजनक रूपमा अन्त्य भएको थियो। आफ्नो अन्तिम म्याचमा उनले श्रीलङ्का विरुद्ध 4 ओभरमै बिना विकेट 47 रन खाएका थिए। त्यसपछिको म्याचमा उनलाई ड्रप गरियो भने लगत्तै उनले सन्यास घोषणा गरे। राष्ट्रिय क्रिकेटका रूपमा औसत सफल प्रभाकरमाथि म्याच फिक्सिङको दाग छ। खासमा प्रभाकरले भारतीय लिजेन्ड कपिल देवले आफूलाई म्याच फिक्सिङका निम्ति 25 लाख भारूको अफर गरेको भन्दै एक मिडियालाई अन्तर्वार्ता दिएका थिए। तर सो अन्तर्वार्ता उनका निम्ति आत्मघाती भयो। प्रहरी अनुसन्धानमा अन्तत प्रभाकरले नै म्याच फिक्सिङ गरेको ठहरियो। अन्तत बीसीसीआईले 6 वर्षका लागि क्रिकेटबाट प्रतिबन्ध लगाइदियो। यसरी आफूले खनेको खाल्टोमा प्रभाकर आफै जाकिएका थिए। 24 फेब्रुअरीमा युक्रेनमाथि भएको रुसी हमलामा अहिलेसम्म 80,000 रुसी मारिएको र घाइते भएको हुन सक्ने अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका एक वरिष्ठ अधिकारीले बताएका छन्। 6 महिनाभन्दा कम अवधिको समयमा 70 देखि 80,000 रुसी नागरिकको मृत्यु भएको हुन सक्छ। रक्षा मन्त्रालयका सहसचिव कोलिन कहरले भनेका छन्। यो अवधिमा रुसी सेनाले 3 देखि 4 सशस्त्र वाहनहरू पनि गुमाएको पनि उनले बताएका छन्। तर उनको यो दाबीलाई धेरैले हावादारी भनेका छन्। युद्धको सुरुमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको लक्ष्य प्राप्त गर्न नसकेको पनि उनले दाबी गरेका छन्। रुसले युक्रेन विरुद्धको तीव्र हमला पारिरहेको बेला किभलाई पश्चिमा देशहरूले अत्याधुनिक हतियार उपलब्ध गराउँदै आएका छन्। ताइवानको सेनाले टापुको रक्षाको अनुकरण गर्दै लाइभ फायर अर्टिलरी अभ्यास सुरु गरेको छ। ठूलो चिनिया सैन्य अभ्यासको केही दिनपछि मंगलबार ताइवानी सेनाले पनि उक्त अभ्यास सुरु गरेको हो। पिङतुङको दक्षिणी काउन्टीमा सैन्य अभ्यास भइरहेको ताइवानको 8औं आर्मी कोर्प्सका प्रवक्ताले बताएका छन्। अमेरिकी तल्लो सदनकी सभामुख नेन्सी पेलोसीको ताइवान भ्रमणको विरोधमा चीनले गत साता ताइवान वरपर अहिलेसम्मकै ठूलो सैन्य अभ्यास गरेको छ। दशकौंपछि पहिलोपटक अमेरिकी उच्च अधिकारीले ताइवानको भ्रमण गरेकी थिइन्। अन्तर्राष्ट्रिय चासो र चीनको आक्रोश बीच एसिया भ्रमणका बीचमा पेलोसीले ताइवान भ्रमण गरेकी थिइन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।